बालेनलाई मात्रै होइन, जसले राम्रो काम गर्छ, बालेन, राम, श्याम, जोस, राम्रो काम गरेर जो आउँछ अगाडि उसलाई नेपाली जनता साथ सपोर्ट हुन्छ। नेपालमा राजनीतिक दलबाट जनता वाक्क भइसके। अनि 8 क्लास 12 क्लास फेल भएको गधाले देश चलाउने हो त?
भनेपछि अब आश छैन केपी बा, प्रचण्ड, शेरबहादुर देउवा
कसैसँग छैन। होइन, यो बिचमा चाहिँ अलिकति प्रचण्डले राम्रो काम गरेछन् है, राम्रोलाई राम्रै भन्छु म। फेरि भ्रष्टाचारको जरो उखाल्ने काम प्रचण्डबाट सुरु भयो नि हो। तपाईँहरूले आजभन्दा अगाडिको कुनै पनि प्रधानमन्त्रीले भ्रष्टाचारको फाइलहरू निकालेको थियो, गर्ने प्रक्रिया सुरु भएको थियो, गरिरहेको थियो नि।
जनताहरूको स्याम्पिति जाने बेलामा नाटक गरेको पनि
अब जल्दी खाउँ जान्ने बेला नाटक भने भए आफ्नै महासचिव जस्तो पार्टीको महासचिव लगाएर कृष्णबहादुर मोरालाई लगाएर हाल्यो किन निष्पक्ष भने उहाँले के भन्नुभएको थियो भने यसपालाको कुनै काममा मेरो बाउ मै गए पनि अवरोध छैन, तपाईँहरू राम्रोसँग काम गर्ने भनेर मन्त्रीहरूलाई निर्देशन जारी गर्नुभएको थियो।
निकालिहाल्यो नि। होइन, दुई तिहाई उहाँहरूले आन्दोलन
भ्रष्टाचारको दुई तिहाई यस्तो न झोलेहरूको दुई तिहाई मात्रै भएन नि, काङ्ग्रेसको, माओवादीको, एमालेको सिट ल्याएर अनि बहुमत गरेर काम गर्न दिँदैन। तपाईँको मान्छे म पक्रिन्छु है खबरदार, त्यो के अरे गिरिबन्दी टी स्ट्यान्डमा हात हालिस् भने सत्ता अहिले म सत्ताच्युत गरिदिन्छु भनेर राति 12 बजे नै सत्ताच्युत भयो भने जनता जाग्यो भने I love you KP बा भन्थे हिजो। जनतालाई आज किन केपी ओलीलाई मुर्दाबाद केपी ओली भन्छन् भन्दा, अनि जस्तो राम्रो काम गर्ने मान्छे कुलमानले राम्रो काम गरे होइन त, 18-18 घन्टा देश लोड सेडिङ थियो, त्यो त मुक्त गरा भने राम्रो गरे कामलाई राम्रो भनौँ न। जसले राम्रो गरे पनि, चाहे माओवादीले गरे नि, काङ्ग्रेसले गरे नि, माओवादीले गरे नि, राम्रो काम गरेर राम्रो भन्नु मिल्दैन। राम्रो काम र सफा सुग्घर हरियाली वातावरण फुलहरू रोपेर चाहिँ काठमाडौँ महानगरपालिकाले जुन किसिमले एउटा राम्रो बनाउने अभियान थाल्नु भएको छ, त्यसको लागि चाहिँ म चाहिँ एउटा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
35,000 बिरुवा रोप्दैछ। पहिला पहिला गर्थेहरूले
कहाँ गर्नु, पैसा गोजीमा हाल्थे, 5 रुपियाँ सामान लगायो भने 50,000 बिल बनाउँथे, त्यस्ता त्यस्ता मेयर थिए। अहिलेको मेयरले आफ्नो गोजीबाट बरु खर्च गरेर हाल्छन्, जनताको 5 रुपियाँ नि खाँदैन, त्यसलाई धन्यवाद भन्नु पर्दैन त। अनि भोलि भविष्यको देशको प्रधानमन्त्री हुने लायकको मान्छे हो।
खराब झारा पार्ला तपाईँलाई पनि अस्ति हिरासतमा राखे नि जसरी नाराबाजी गर्दा।
राख्यो भने जाने नि के हो र, तिनीहरूको मात्रै बाउ घर हो र त्यो भने हाम्रो पनि हो नि त। तिनीहरू राख्छ फेरि निक्लेर आयो भने तिनीहरू लएर भित्र हाल्ने नि फेरि हामी पनि।
भनेपछि
केपी ओली ज्यान मारेर नेपाल देशको प्रधानमन्त्री भयो, हामी राम्रो काम गरेर जनताको लागि राम्रो गर्छौँ भन्दा भन्दै हामीलाई लगेर के अरे जेल हाल्छौँ भने फेरि हामी त्यहाँ निक्लेर लगेर उनीहरूलाई भित्र हाल्छौँ नि भोलि। करोडौँ रुपियाँ विदेश गइरहेको छ कि छैन? डाक्टर पढ्न जान्छन् बङ्गलादेश, उसले डाक्टर पढ्ने इच्छा अभिव्यक्ति गर्दा गर्दै नेपालमा पढ्न पाएन, 49 लाख रुपियाँ लगाएर बङ्गलादेश गएर पढेर बङ्गलादेश टप गरेर आयो भने आएन, पैसा त विदेश गयो नि, त्यो पैसा नेपालमै बस्नुपर्छ, नेपालमै पढ्न पाउनुपर्छ। राम्रो शिक्षा, रोजगार, कल कारखाना हरेक चिज नेपालमा चाहिँ हामीले सुनिश्चित गर्ने हो भने राम्रो पढ्ने अवसर दिने हो, डाक्टर इन्जिनियर पढ्न लगानी गर्ने हो भने राम्रो राम्रो स्टुडेन्टहरू प्रोडक्सन हुन्छन् अनि यिनीहरूले देश बनाउँछ नि।
किर्तिपुर, भक्तपुर, ललितपुर यो जिल्लाहरूमा हेरीमा काठमाडौँमा बहुतै असल मेयर छन्। काम दिएर होइन, उहाँको भौतिक चाहिँ आचरणले गर्दाखेरि राम्रो भइरहेछ। निस्वार्थ भावना एकदम राम्रो हुनुहुन्छ नेपालको लागि। भौतिकवादी सिद्धान्त हुनाले उहाँले निस्वार्थ भावना, श्रमजीवको हितको लागि अत्यन्त दर्जानिक योजनाले संवेदनशीलले उहाँको भाषणको शैलीमा नगइकन कर्मभूमिलाई बनाऊ भन्ने उहाँको धारणा चाहिँ अभिव्यक्ति छ।
विकास
बिहान बिहान तपाईँ पनि होइन देश बनाउँछु भनेर यहाँ समाजसेवा गर्नको लागि बिरुवा रोप्नको लागि के हुँदैछ भनेर आउनुभयो।
पुरा मर्निङ वाक गर्ने हिँड्ने हो भने हेर्ने म अब यस्तो राम्रो काम र सफा सुग्घर हरियाली वातावरण फल फुलहरू रोपेर चाहिँ काठमाडौँ महानगरपालिकाले जुन किसिमले एउटा राम्रो बनाउने अभियान थाल्नु भएको छ, त्यसको लागि चाहिँ म चाहिँ एउटा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब अहिले काठमाडौँ महानगरले 35,000 बिरुवा रोप्दैछ दसैँ तिहारमा। पहिला पहिला गर्थे मेयरहरूले?
कहाँ गर्नु, पैसा गोजीमा हाल्थे अनि हेर 5 रुपियाँ सामान लगायो भने 50,000 बिल बनाउँथे, त्यस्ता त्यस्ता मेयर थिए, विद्यासुन्दर शाक्य होइन। अहिलेको मेयरले आफ्नो गोजीबाट बरु खर्च गरेर हाल्छन्, जनताको 5 रुपियाँ नि खाँदैन, त्यो मेयर त्यसलाई धन्यवाद भन्नु पर्दैन त।
गर्यो
अनि भोलि भविष्यको देशको प्रधानमन्त्री हुने लायकको मान्छे हो।
हो।
अनि
होइन, तपाईँहरू पनि अस्तितिर होइन जुर्मुराइराख्नु भएको थियो बालेन शाहलाई प्रधानमन्त्री खराब झारा पार्ला तपाईँलाई पनि अस्ति हिरासतमा राखे नि जसरी नाराबाजी गर्दा।
होइन त्यो जुर्मुरै राख्यो भने जाने नि के हो र, तिनीहरूको मात्रै बाउ घर हो र त्यो भने हाम्रो पनि हो नि त। तिनीहरू राख्छ फेरि निक्लेर आयो भने तिनीहरू लगेर भित्र हाल्ने नि फेरि हामी पनि।
भनेपछि मामा घर जानु पनि मजै आउँछ है।
केही डर छैन भने केपी ओली ज्यान मारेर नेपाल देशको प्रधानमन्त्री भयो, हामी राम्रो काम गरेर जनताको लागि राम्रो गर्छौँ भन्दा भन्दै हामीलाई लगेर के अरे जेल हाल्छौँ भने फेरि हामी त्यहाँ निक्लेर लगेर उनीहरूलाई भित्र हाल्छौँ नि भोलि।
बालेनको लागि जेल जाने, ज्यानै दिन तयार, मर्न तयार, कसरी युवाहरू यसरी?
होइन, बालेनलाई मात्रै होइन, जसले राम्रो काम गर्छ, बालेन, राम, श्याम, जोस, यो बालेन मात्रै भने पर्सनल वानली बालेनको मात्रै नाम नभन्नु, राम्रो काम गरेर जो आउँछ अगाडि उसलाई नेपाली जनता साथ सपोर्ट हुन्छ।
हो
नेपालमा राजनीतिक दलबाट जनता वाक्क भइसके, बुझ्नु भएन?
हो
त्यो वाक्क किन भयो भन्दा यिनीहरूले गरेको कामको परिणाम शून्य भयो हुनाले नेपाली जनताहरू वाक्क भएर त्यसको विरुद्ध नेपाली जनता निक्ल्या हुन्। यिनीहरूको कानमा जुन किसिमको रुवा खाँदेर बसेको छ नि, त्यो यदि रुवा निकालेनन् भने र जनताका पिरमरका समस्याहरू सुनेनन् र अफसोस तिनीहरू अझ पनि जनताहरू जुन किसिमले धैर्य धारण गरेर बसिरहेछन्, अब त्यसको विरुद्ध जनताहरू सडकमा निक्ल्यो भने बङ्गलादेश र श्रीलङ्कामा के भयो त्यो हालत हेर्नुभयो नि। श्रीलङ्कामा तपाईँ बङ्गलादेशमा हसिना के भन्नुभयो, हाम्रो अहिलेको राष्ट्रपति जुन भागेर जानुभयो हसिना, उसको श्रीमानले उसको बाउले बङ्गलादेशलाई चाहिँ आजाद गर्दाखेरि आफ्नो प्राण आहुति गरेर देश आजाद बनाए होइन। अरूको देशबाट पन्जाब उम्काएर पाकिस्तान अलग गरेर आफ्नो देश गरे। त्यहाँको जनताले भगवान् मान्थे उनलाई, पिता भीष्म पिता जस्तै गरेर पूजा गर्थे। आज त्यही देशबाट उसको छोरी खेदिनु पर्यो भने जनता जाग्यो भने I love you KP बा भन्थे हिजो। जनतालाई आज किन केपी ओलीलाई मुर्दाबाद केपी ओली भन्छन् भन्दा केपी ओलीले अहिले जस्तो किसिमको विधेयकहरू ल्याए, 5 वर्षसम्म भ्रष्टाचार अकुल गर्नुहोस् अनि विदेशतिर घुमेर आउनुहोस् अनि गाईको दुधले नुहाएर सिंहदरबार छिर्नुहोस्, यो नि केपी ओलीको राम्रो तरिका हो त? 5 वर्ष देश लुट्ने अनि बाहिर बसेर आउने देश, अनि हेर चाहिँ अनि त्यो आयो भने गाईको दुधले नुहायो भने पवित्र, भ्रष्टाचार सक्यो, देश लुटे सक्यो भने यस्ता यस्ता अपराधी विधेयक ल्याएर अनि जस्तो राम्रो काम गर्ने मान्छे कुलमानले राम्रो काम गरे होइन त, 18-18 देश घन्टा 18-18 घन्टा देश लोड सेडिङ थियो, त्यो त मुक्त गरा भने राम्रो गरेको कामलाई राम्रो भनौँ न होइन। जसले राम्रो गरे पनि, चाहे माओवादीले गरे नि, काङ्ग्रेसले गरे नि, माओवादीले गरे नि, राम्रो काम गरेर राम्रो भन्नु मिल्दैन।
होइन, उहाँले भनिराख्नु भएको छ नि समृद्धि नेपाल।
अहिले जस्तो पार्कमा अहिले सडकमा किन जानु पऱ्यो भने आन्दोलन त्यति ऐन चैन भइहाल्थ्यो नि। आज नेपाली जनताहरू हेर्नु त करोडौँ रुपियाँ विदेश गइरहेको छ कि छैन? नेपालीहरू डक्टर पढ्न जान्छन् बङ्गलादेश, करोडौँ रुपियाँ नेपाली गर्छ। मेरो आफ्नै भतिजो बङ्गलादेश गएर पढ्यो, नेपालमा स्थान नभएर तपाईँको -0.5 नपुग्नाले उसले डक्टर पढ्ने इच्छा अभिव्यक्ति गर्दा गर्दै नेपालमा पढ्न पाएन। 49 लाख रुपियाँ लगाएर बङ्गलादेश गएर पढेर आयो, बङ्गलादेश टप गरेर आयो। अहिले मेरो उहाँ मेडिकल तपाईँको उहाँ मणिपाल हस्पिटल पोखरामा एमडी गरिरहेको छ भने आएन, पैसा त विदेश गयो नि, त्यो पैसा नेपालमै बस्नुपर्छ, नेपालमै पढ्न पाउनुपर्छ। राम्रो शिक्षा, रोजगार, कल कारखाना हरेक चिज नेपालमा चाहिँ हामीले सुनिश्चित गर्ने हो भने हामीले चाहिँ विद्यार्थीहरूलाई राम्रो पढ्ने अवसर दिने हो, डक्टर इन्जिनियर पढ्न लगानी गर्ने हो भने राम्रो राम्रो स्टुडेन्टहरू प्रोडक्सन हुन्छन् अनि यिनीहरूले देश बनाउँछ नि। अनि 8 क्लास 12 क्लास फेल भएको गधाले देश चलाउने हो त?
भनेपछि अब आश छैन केपी बा, प्रचण्ड, शेरबहादुर देउवा।
कसैसँग छैन होइन। यो बिचमा चाहिँ अलिकति प्रचण्डले राम्रो काम गरेछन् है, राम्रोलाई राम्रै भन्छु म। फेरि भ्रष्टाचारको जरो उखाल्ने काम प्रचण्डबाट सुरु भयो नि हो। तपाईँहरूले आजभन्दा अगाडिको कुनै पनि प्रधानमन्त्रीले भ्रष्टाचारको फाइलहरू निकालेको थियो तपाईँको होइन?
पहिल्यै गर्नुपर्ने किन गरेनन् भन्छ फेरि जनताले।
पहिला किन गरेन? गर्ने प्रक्रिया सुरु भएको थियो, गरिरहेको थिएन।
जनताहरूको स्याम्पति लिनको लागि फेरि यो जाने बेलामा नाटक गरेको भन्छन् प्रचण्डले पनि।
यस्तो हो नि, अब जल्दी खाउँ होइन, जान्ने बेला नाटक भने भए भन्नुहोस्, आफ्नै उसले पनि आफ्नै महासचिव जस्तो पार्टीको महासचिव लगाएर कृष्णबहादुर मोरालाई लगाएर हाल्यो किन?
हाले पनि निकालिहाले नि।
निष्पक्ष भने उहाँले के भन्नुभएको थियो भने यसपालाको कुनै काममा मेरो बाउ मै गए पनि अवरोध छैन, तपाईँहरू राम्रोसँग काम गर्नुहोस् भनेर मन्त्रीहरूलाई निर्देशन जारी गर्नुभएको थियो।
आश कसैसँग छैन तपाईँहरूको।
आश भन्नाले जसले राम्रो काम गरेको थियो त्यो राम्रो भनिदिनुपर्छ है तपाईँहरूले, मिडियाहरूले चाहिँ, हो कि भन्नु न।
हो हो
राम्रो काम हिजो केही हदसम्म प्रचण्डको कार्यकालमा देशले केही फड्को मारेको थियो भ्रष्टाचारको।
होइन, 2/3 मत दिएको हो त जब उहाँहरूले आन्दोलन।
दुई तिहाई यस्तो न झोलेहरूको दुई तिहाई मतले भएन नि, जनताले एक तिहाई बहुमत दिनु पर्यो जसलाई दिए पनि। तर त्यहाँ अब काङ्ग्रेसको, माओवादीको, एमालेको सिट ल्याएर अनि बहुमत गरेर काम गर्न दिँदैन। अब तपाईँको मान्छे म पक्रिन्छु है खबरदार, त्यो के अरे गिरिबन्दी टी स्ट्यान्डमा हात हालिस् भने सत्ता अहिले म सत्ताच्युत गरिदिन्छु भनेर राति 12 बजे नै सत्ताच्युत भएको भने।
भनेपछि
पहिला म सम्मानित प्रधानमन्त्रीको एमालेको भूमिकामा राजनीति गर्थेँ। उहाँहरूले कुनै पनि ठाउँ दिनु भएन। त्यहाँ जति पनि नयाँ आउने
ठाउँ नदिएपछि अनि बालेनको तारिफ गर्दै हिँड्ने
त्यो होइन, किनभने उहाँले चाहिँ नेपालको चार चारचोटि प्रधानमन्त्री हुनुभयो। संविधान र कानुनी रूपमा मात्रै उहाँ जानुभयो। संविधान र कानुनले मात्रै हुँदैन, जनताको भौतिक सुविधा, आर्थिक सुविधा, सामाजिक सुविधाहरू चाहिँ जनतामाथि चाहिन्छ।
केपी शर्मा ओलीज्यूले, प्रधानमन्त्रीज्यूले।
होइन, उहाँले चाहिँ जनताको भौतिक सुविधाको कामहरू गर्नु भएको छैन। किनभने नेपालको प्रधानमन्त्री हो, रोस्टममा बस्नु भएको छ। उहाँ रोस्टममा बसेपछि देशको कार्यनीति कस्तो हो, नियम कस्तो हो, कानुन कस्तो हो, उहाँको हातमा छ।
बालेन शाहले प्रधानमन्त्रीज्यूभन्दा धेरै गर्नु भएको छ
धेरै गर्नुभएको छ उहाँले चाहिँ, किन स्वतन्त्र उम्मेदवार हुनाले निष्पक्ष तरिकाले कसैको पनि जाल जेल नगरिकन कर्मभूमि बनाइराख्नु भएको छ अहिलेसम्म। अब भोलि भविष्यमा के हुन्छ त्यो भन्न सकिँदैन। अहिलेको लागि चाहिँ वर्तमान अवस्थामा गरिराख्नु छ। मेयरको पावर होइन, उहाँले चाहिँ मेयरको पावर होइन, वर्क फिल्डरको काम गरिराख्नु भएको छ अहिलेसम्म।
हो।
तर केशव स्थापित पनि एमालेबाट आउनुभयो। उहाँले चाहिँ यो रत्नपार र जुन जुन ठाउँमा चाहिँ फोहोरका डिब्बाहरू हुन्थे म काठमाडौँ आउँदाखेरि, तर यो किन एउटा मेयरको हैसियतले काठमाडौँलाई स्वच्छ हरभरा बनाउनु पर्ने भनेर मेरो सोच हुन्थ्यो, मनस्थिति हुन्थ्यो। तर उहाँले चाहिँ केशव स्थापितले गर्नु भएन, एमालेको केशव स्थापितले। उहाँ चाहिँ के हुनुभयो भने आफ्नो भौतिक सुविधालाई मात्रै संरचना बनाउनु भयो, जनता र देशको लागि चाहिँ बनाउन चाहनु भएन। जति पार्टीले जितेको ठाउँमा मेयरहरूले आफ्नो स्वार्थ, भौतिक सुविधा, काठमाडौँमा घर बनाउने, महल बनाउने कार्यनीति मात्रै उहाँले बनाउनु भयो।
बालेन शाह साँच्चीकै इमान्दार छन् बा?
इमान्दार छन्, तर अब हामीले बाहिरी रूपमा देख्नलाई इमान्दार छन्, अब भित्री आत्मामा को पख्न सकिन्छ संसारमा? आफ्नै छोराको श्रीमतीको आत्माभित्र पख्न सकिँदैन भने उहाँले चाहिँ अहिलेसम्म भौतिक बाहिर देख्नलाई चाहिँ राम्रो तरिकाले देखिरहेको। युवा शक्तिले, वृद्धहरूले, महिलाहरूले र किसानहरूले, मजदुरहरूले जरक्क उठ्यो भने देश बन्न धेरै दिन लाग्दैन। किसानको हकहित गर्छु भन्छन्, मजदुरको हकहित गर्छु, मजदुरको कुनै ठाउँमा हकहित र आश्वासन दिने भरोसा मात्रै सम्मानीय प्रधानमन्त्रीज्यूले गरिराख्नु भएको छ। एमालेको नेता कम्युनिस्ट पार्टीको नेता बन्नुभएछ, उहाँहरू कम्युनिस्ट पार्टीको नेता होइन,
होइन, प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू होइन भन्नुहुन्छ
सच्चा कम्युनिस्ट होइन, उहाँ ब्याङ्कमा पैसा राख्ने एउटा प्रधानमन्त्री हुनुहुन्छ। सम्मानीय प्रधानमन्त्रीज्यू थोरै राख्दा पनि धेरै भयो, नेपाल बनाउने पैसा उहाँहरूको पार्टीभित्र छ।
होइन, अलिअलि होइन। आज बाघ हो बालेन शाह,
मेयर बाघ नै हो नि, जनता र देशलाई राष्ट्रियतालाई परिवर्तन गराउँछु भनेर उहाँ भौतिकवादी सिद्धान्त लिएर हिँड्नु भएको छ। उहाँलाई बाघ मान्नुपर्छ। उहाँ यत्रो हजारौँ हजारौँ उहाँ फिल्डमा मान्छेहरू छन्
हिजो बाघ भनेर रवि लामिछानेजीले जसरी भित्रबाट भन्नुभयो बाघ हिरासतमा बस्ने बित्तिकै बिरालो हुँदैन भनेर।
होइन। अब रवि लामिछाने कुरा आयो, रवि लामिछानेले कुराले मात्रै गर्नुभयो, कामले पुऱ्याउनु भएन। त्यो कुरालाई सही डिसिजन दिएपछि त्यो डिसिजनमा पुग्नै पर्छ। हो, काम धेरै गर्ने तर थोरै बोल्ने। उहाँले चाहिँ अहिलेसम्म भ्रष्टाचारको रेकर्ड छैन। आफ्नो भौतिक सुविधा पाउने सुविधा उहाँले खानुपर्छ होइन, बाहिरी पैसाहरू लुट्ने काम चाहिँ उहाँले गर्नुभएको छैन अहिलेसम्म देखिएको।
विश्वास लाग्छ बालेन शाहको त्यति धेरै
विश्वास लाग्छ हामीप्रति, मजदुरहरूप्रति। मजदुरको हितको काम गर्नु पर्यो, मजदुरको आवाजलाई सुन्नु पर्यो। मजदुरले चाह्यो भने देश बन्छ, मजदुरले चाहेन मजदुर, किसान र श्रमजीवीहरूले जति पनि अब कर्मचारीहरू हुनुहुन्छ, महानगरका निकायहरू हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभयो भने बालेन शाहको हैसियतमा हैसियत राख्नु भने देश बन्छ। पञ्चायतकालमा भूमिगत रूपमा काम गर्दै आएँ, तर पञ्चायती व्यवस्था भन्दा पनि अहिलेको बहुदलीय सिस्टम, प्रधानमन्त्रीज्यूलाई के सन्देश दिन्छु भन्छ, तपाईँले ब्याङ्कमा त्यत्रो पैसा नराख्नुहोस्।
छ नि।
म प्रधानमन्त्रीज्यूलाई यो अहिले तिनकुनेको ऊबाट भन्दैछु, तपाईँले जति पनि तपाईँका नेताहरू, कार्यकर्ताहरू, शुभचिन्तकहरूले राखेको पैसाहरू छन्, तपाईँले नेपालको कर्मभूमि बनाउनुहोस्। अन्तखेरि तपाईँको नाम भनेको कुरो केपी शर्मा ओली भनेर जनताको मुन्ड मस्तिष्कमा राख्नेछन्। मेरो भनाइ नै यति हो।